हेर्दा हेर्दै बढ्यो यो खोल्सा, एकैछिनमा यसरी बढेर आउँछ। यो ठाडो खोला चाहिँ डेन्जर रहेछ। मैले यहाँलाई ल हेर्नुहोस् ल, यो खोल्सा, यो ठाडो खोल्सामा हिजो बाढी आएको थियो र यो बाढी आएको ठाउँमा आज पनि श्रमदान भइरहेको छ। धरान श्रमदानले यसरी अगाडि बढिरहेको म यहाँलाई जानकारी दिइरहेको छु। जालीसँग फेरि बगाउने सम्भावना पनि प्रबल छ। यहाँ अब कसरी उहाँले यो जाली ल्याउनुहुन्छ भन्ने कुरा म यहाँ देखाउँछु। पारिपट्टिबाट आयो आयो, अब आयो आयो।
हाम्रो चाहिँ नि अब नेतृत्व गर्ने नेतृत्व पङ्क्तिको चाहिँ नि अगुवाई नै आफै ऊर्जावान भएपछि स्वतः त्यो मुनिकोले त्यतिकै ऊर्जा आउँदो रहेछ कि। अर्कोसम्म आफै लागि परेपछि अनि उहाँले गरिराख्दाखेरि हामी हेरिरहने कुरो त भएन नि त, होइन र?
ओहो हो
अनि उहाँ आफै निस्वार्थ भावनाले चाहिँ आफ्नो ड्युटी पछाडि लागिरहनु भएको छ भने उहाँको 24 ड्युटी हो। त्यो भएर घरमा सुतेर बस्दा पार्टी गर्दा मस्ती हो नि त, होइन र? तर चाहिँ बिहान पनि खट्नुहुन्छ, त्यो देख्दा हामी चाहिँ why not, होइन? खाली समय किन हामी चाहिँ चेस खेलेर बस्ने, किन चाहिँ गफ गरेर बस्ने, जाउँ न त भन्दा भन्दै भन्दा भन्दै यो एडिक्सनै भयो। हर्क साम्बाङ सरले मसिना दल जति सखापै पार्नुभयो। अब मेरो चाहिँ नि दलको कार्यकर्ताहरू साथीहरूलाई मिटिङमा बोलाउँछु, फोन गरी गरी बोलाउँछु, भ्याउँदिनँ भन्नुहुन्छ। मेयर साहबको एउटा स्ट्याटसमा ऊ फुलाउनु पुगिरहन्छ भन्नुभयो त, उहाँ सकिनुभयो त, उहाँ आफै भन्नुहुन्छ मसिना दललाई सखापै बनाउनु भन्नुहुन्छ। अब उहाँहरूले आत्मसम्मान गरिसक्नुभयो, होइन र? अनि कुन छ जसमा पनि फुटेर दुईवटा भए, अब दुईवटामा पनि अब राम्रो राम्रो व्यक्तिहरू कोही कता गए कोही कता गए, त्यही अब यसो अल्मलिने मेलो मात्रै छ यसो देख्दाखेरि।
साथीहरूलाई यो भेलमा चाहिँ नबस्नु पनि भन्छु म। हेर्दै हेर्दै निकै गतिलो गरी फेरि पानी परिरहेको छ। यहाँ देखिरहनु भएको छ, पुरा तुवालो लागिरहेको छ र यो क्रममा फेरि बाढी बढेर आएको छ। र यो बाढी बढेर आएको अवस्थामा आज म्याक्स दाईसँग मैले थोरै कुराकानी गरेँ। कस्तो लाग्यो यहाँहरूलाई उहाँको भनाइ र प्रतिक्रियाहरू उल्लेख गर्नुहोला पक्कै पनि कमेन्टमा। र यो एकदम ठुलो पानी परिरहेको छ अहिले र यो क्रममा म यहाँलाई देखाइरहेको छु यहाँको पछिल्लो अवस्था। फेरि निकै ठुलो बाढी आयो माथितिरपट्टि। श्रमदाताहरू जुटिरहनु भएको छ। नमुना टोलबाट आउनुभएका हाम्रा उमेश दाजुको टिम, जुन चाहिँ तल चिल्ड्रेन पार्कमा उहाँहरूले धमाधम वाल लाउँदै हुन्थ्यो, वाल छोडेर उहाँहरू यहाँ आएर खटिरहनु भएको छ। हेर्नुहोस् त, यो छेउमा भएको ड्रेनको पानीको बहावले यो रुख ढलेको छ र यो एउटा मसलाको रुख रहेछ, यो ढलिरहेछ अहिले। र यो अहिले यहाँनिर प्रहरीहरूले यसलाई पन्साउँदै गरेको र यो इन्टरनेटहरू पनि निकै अवरुद्ध अवस्थामा रहेछन् यहाँनिर।
पानी रहेपछि
दाइ, यहाँ चाहिँ बस आउँदै थियो, स्कुल बस।
बस त्यहाँ स्कुल त्यो छुट्टी भएको बेला त्यो छुट्टी भएर आएको थियो गाडी, त्यो किन्डर गार्डन के पो भनेको थियो, त्यो हो त्यो बस थियो होइन।
हजुर,
त्यसको केटाकेटी आउँदाखेरि उसले ड्राइभरले यहाँ देखिहालेछ हल्लिँदै गरेको।
नमस्कार, MTV online TV YouTube channel हेरिरहनुभएका सम्पूर्ण दर्शकलाई हार्दिक स्वागत गर्न चाहन्छु। फेरि म एउटा अर्को भिडियो लिएर उपस्थित भएको छु। म यतिखेर कहाँ छु भन्ने कुरा तपाईँले यो मेरो भिडियो देखेर थाहा पाइसक्नु भएको छ। म अहिले यतिखेर चाहिँ श्रम संस्कृति पार्कको मुना नर्सरीको ठ्याक्कै अपोजिट पूर्वतिर छु। यो ठाउँ जहाँ चाहिँ मैले देखाएको थिएँ श्रमदान हिजो भयो, हेर्दा हेर्दै दुईवटा जाली भरिएको दृश्यहरू देखाएको थिएँ। र यो चाहिँ पारिपट्टिको जुन सिमालीको रुख लानै आँटेको थियो खोलाले, र त्यो दृश्य मैले यहाँलाई देखाएँ नजिकैबाट। र अहिले म यहाँ छु। यो भनेको चाहिँ एसडिएस र गार्डनको जुन चाहिँ यतातिर चाहिँ यो खोल्सा, यो ठाडो खोल्सामा हिजो बाढी आएको थियो र यो बाढी आएको ठाउँमा आज पनि श्रमदान भइरहेको छ। धरान श्रमदानले यसरी अगाडि बढिरहेको म यहाँलाई जानकारी दिइरहेको छु। यहाँले देखिरहनु भएको छ, यहाँ थुप्रैजना श्रमदाताहरू हुनुहुन्छ, रेनकोट ओढेर काम गरिरहनु भएको छ। र खोला यो यसले चाहिँ माथिबाट आएर बग्छ, बगेर आएपछि यो ठाउँमा जुन खालको चाहिँ पुर्ने गर्छ खोलालाई। हिजो खोला एकैछिन थुनिएको पनि थियो यहाँनिर र थुनिएको खोला एकैछिनमा मेयर हर्क साम्पाङको टिम अथवा यो श्रमदाताहरूको समूह आएर खोलिएको थियो। आज अलिकति फराकिलो देखिएको छ, तर भर्खरै पानी आएकोले अझै पनि बाढी निकै ठुलै छ, तरिसक्ने अवस्था छैन, तर्न सक्ने अवस्था छैन। यहाँले देखिरहनु भएको छ गडाङ र गुडुङ आवाजहरू आइरहेको छ, ढुङ्गा बगेर आइरहेको छ र यो ठाडो खोल्सा पनि निकै बढेर आयो र यहाँ अहिले उहाँहरूले चाहिँ यसरी जुन चाहिँ यहाँ जाली लगाउँदै हुनुहुन्छ यो ठाउँमा। र अहिले यहाँनिर चाहिँ हेर्दा हेर्दै छिनमै यो ठाउँमा चाहिँ हिजो पहिरो पनि गयो र यो खोल्सामा यसरी काम गरिरहनु भएको छ। यहाँले देखिरहनु भएको छ। म यहाँलाई आज यहाँको दृश्य देखाइरहेको छु। श्रमदान यहाँनिर यसरी जाली लागेको छ एउटा, र यहाँबाट यतातिर पानी पस्ने सम्भावना प्रबल बढेर गएको छ। पानी होइन, गेग्रानको बहाव पस्ने सम्भावना प्रबल बढेर गएको छ। यतिखेर यो केराघारी निकै तल थियो, आज खोला उच्च भएर आएको छ र निकै माथिसम्म पुरिएको छ र यो बिचमा खोला बगाइएको थियो भने अहिले चाहिँ तपाईँको कस्तो छ भन्दा फेरि यो माथिबाट आएको गेग्रान बहावले आज यो ठाउँ अत्यन्त जोखिम सिर्जना गरेको छ। यसले गर्दा यो पारीबाट जाली ल्याउन लागि छ। म यहाँलाई देखाइरहेको छु। जोखिम छ किनभने यो जाली एकातिर गरौँ र अर्को कुरा भनेको चाहिँ तपाईँको यहाँनिर देखिरहनु भएको छ यतातिरको माटो सोरेर खोलामा पस्दै गरेको अवस्था छ। ए हाम्रो म्याक्स दाइ हुनुहुन्छ यहाँ, मैले झन्डै चिनिनँ, पहिलोमा हुनुहुँदो रहेछ। अब यो कसरी ल्याइँदैछ त वारी यो जाली? ए जालीसँग फेरि बगाउने सम्भावना पनि प्रबल छ। यहाँ अब कसरी उहाँले यो जाली ल्याउनुहुन्छ भन्ने कुरा म यहाँ देखाउँछु। पारिपट्टिबाट आयो आयो, अब आयो आयो, यहाँ जाली लगाइँदैछ। ओहो हो, यहाँ जाली झन्डै झन्डै बगाएर झन्डै लगेको अवस्था। यसरी खोला क्रस गरेर यतातिर आइसक्नु भएको छ। पानी निकै ठुलो परिरहेको छ। अब फेरि सुरु भइसक्यो पानी। दर्शक महानुभाव, यतिखेर हाम्रो म्याक्स दाइ हुनुहुन्छ। दाजु, कसरी काम हुँदैछ आज?
ए खेलेको हो, रमाइलो रमाइलो।
खेलेरै र यहाँ यो ठाडो जाली लाउनु पर्ने हो?
यो हिजो हामीले तर तेर्स हेऱ्यो कि शनिबार आइतबार सोमबार, तर हिजो बेलुकाको अवस्था हेर्दाखेरि यो पहिलाको हाम्रो ग्याबिङ जाली हेर्नुहोस् त खै त पुरियो नि त, त्योभन्दा केही अलिकति उच्च ड्याम्मै आएर ढ्याप्प ठोकेर चाहिँ फेरि रिटर्न जाओस् भन्नलाई चाहिँ यहाँ चारवटा जाली चाहिँ लगाउने विचार गरे हो।
हजुर, छैन दाइ, यो जग खन्नु परेन?
जगमुनिबाट यो अलरेडी रहेछ कि हो, त्यो ड्याम माथिसम्म छ, त्यो भेट्यो।
हजुर,
सर्ट दुईवटा बिछाउने, सर्ट अर्को छ।
माथि सिरानसम्मै लाने कि यहाँबाट यहाँसम्म मात्रै दाइ?
अब अहिलेलाई चाहिँ त्यति तिनवटा चारवटासम्मको लागि योजना हो। माथि सिराममा एउटा लगाएको छौँ, त्यो पनि उता छिर्ने सम्भावना देखेर होइन।
हजुर,
अहिलेलाई चाहिँ यति नै हो। भोलि गएर मेयर साहबले के भन्नुहुन्छ?
सुरु भयो फेरि दाइ पानी
खै अघि सुरु कहाँ होइन, बन्द नै कहिले भएको थियो?
फेरि सुरु भयो
होइन, बन्द नै भएको छैन आज पानी त।
है।
हो
दाइ, गीत गाउनेहरूलाई जवाब त राम्रो दियो है। 2 दिनमा सुवा
बनाइयो।
अब त त्यो शनिबार लागेको त मैले ग्यारेन्टी लिएको हो नि त, फेरि खतरा है।
अस्ति भन्नुभएको थियो। हजुर,
तर यसले चाहिँ खतरा, फेरि यसलाई पनि लाउनु पर्ने त्यो ठाडो खोलाले अलिक असर पार्ने देखेर यसलाई पनि हामी खतरा रहेछ नि त हौ।
तर यो खतरा आउँदो रहेछ फेरि यो।
यस्तो भयो कि अघिल्लो साल बाढी यस्तो आएन, अनि अघिल्लो साल नआएको अनुसार यस्तै त रहेछ भनेर त्यही खालको हामीले बनाइयो क्या संरचनाहरू, तर होइन रहेछ नि त, त्यो खतरा आउने रहेछ।
हजुर,
अनि अब अर्को साल बनाइयो भने चाहिँ संरचना एकदम दर हो कि यो यस वर्षको पानीको चाहिँ नि क्षमता हेरेर त्यो क्षमतालाई चाहिँ
नआउनु पनि त सक्छ नि त।
एक दिन आउँछ नि त फेरि।
म्याक्स टिमले बनाएको संरचना बगाएको छैन, तर दाइ उतो त बाङ्गियो
खै हेरेर हेर, यो चाहिँ बाङ्गी हो, माथि पनि बाङ्गिएको छ बाङ्गिनु त, तर लडिहालेको छैन नि त, सास अल्झिराखेको छ, मरिहालेको छैन,
है, लडिहालेको छैन। भनेपछि के छ दाजु म्याक्स टिममा त्यस्तो खतरा पावर?
केही पनि छैन। एउटा हाम्रो काम गर्दाखेरि एकदम ध्यान दिएर गर्ने बानी चाहिँ हो होइन। हामी आफ्नै तरिकाले गर्छौँ, अरूको तरिका चाहिँ अपनाउन थाल्यो भने हामी कामै गर्दैनौँ।
भनेपछि त्यो छ एउटा ग्यारेन्टी।
त्यो अब अस्ति शनिबार हेरौँ न त, यहाँ हामीले तलबाट 2को बिछाउँदै गयौँ, त्यो माथि 1.5को लगाउँदै गयौँ, त्यहाँ अर्को टिम आएर यता गरौँ भन्नुभयो। अनि अब हेरौँ उहाँहरूको जाली र हाम्रो जाली नै फरक कति छ। हामीले गरेकोलाई चाहिँ एकदम तन मन सबै भ्याज लगाएर गर्छौँ कि कोसिस हो हाम्रो होइन। हामी इन्जिनियर पाटोबाट नभए पनि यसो बुझेअनुसार चाहिँ गर्ने हो, तर त्यसलाई यो भएन यसो गर्नु भन्यो भने चाहिँ ल है हजुर गर्नुहोस् भनेर छोडिदिने हो कि।
भनेपछि त्यो एउटा राम्रो बाटो छ
अब यहाँ पनि अहिले हामी आफैले चाहिँ गरेर यसरी ढ्याप्प यसरी मजाले बनाइयो, एउटा गरा बनाइयो। अब तलबाट दुईवटा बिछाएर उता साइडमा अर्को बिछाएर माथि अर्को लाउँदाखेरि अर्कै रौनक आउँछ क्या, यसको पनि हेर्दा आहा हुन्छ क्या।
है। दाइ यो धरानीहरू चाहिँ दाइ श्रमदानबाट कहिले नथाक्ने भए, यो लत बसेछ है दाइ, एडिक्सन,
एडिक्सन चाहिँ हो, थाक्या एकदम थाक्नु थाकेको छ नि, एडिक्सनै भयो कि।
नगरी नसक्ने।
कस्तो हुँदो रहेछ भने अब हिजो मैले छोडेको काम आज आइन भने के हुन्छ नि, कसो हुँदैछ नि भनेर हेर्नु मात्रै भए पनि र यसो गर्दा हुन्छ है भन्नु मात्रै आउनु मन चाहिँ लाग्दो रहेछ कि।
पर्सनली तपाईँलाई
मलाई चाहिँ लागेको कुरो त्यही हो,
भनेपछि अरूलाई त्यस्तै होला।
सबैलाई यो एडिक्सन हो। त्यो अब
मैले भन्ने गरेको थिएँ दाइ, धरानीहरूलाई एडिक्सन श्रमदानको हो नि होइन?
श्रमदानको 2.5 वर्ष हुनु लागेन, 2.5 वर्ष हुनु लागेन, अनि कन्टिन्यू छ त,
हो, के छ कि दाजु यस्तो यो एडिक्सन दिलाउने खालको?
केही छैन। यो त विकासको हुतुती हो।
दाइ तपाईँ पहिला पनि धरानै बस्नुहुन्थ्यो, तर कहिले यसरी काम गर्नु भएको थियो?
म 53 सालदेखि गरेको थिइनँ हौ मैले।
तर यो ऊर्जा कसरी मिल्दो रहेछ दाजु?
यो हाम्रो चाहिँ नि अब नेतृत्व गर्ने नेतृत्व पङ्क्तिको चाहिँ नि अगुवाई नै आफै ऊर्जावान भएपछि स्वतः त्यो मुनिकोले त्यतिकै ऊर्जा आउँदो रहेछ कि। अर्कोसम्म आफै लागि परेपछि अनि उहाँले गरिराख्दाखेरि हामी हेरिरहने कुरो त भएन नि त, होइन र?
ओहो हो,
अनि उहाँ आफै निस्वार्थ भावनाले चाहिँ आफ्नो ड्युटी पछाडि लागिरहनु भएको छ भने उहाँको 24 ड्युटी हो। त्यो भएर घरमा सुतेर बस्दा, पार्टी गर्दा मस्ती हो नि त, होइन र? तर चाहिँ बिहान पनि खट्नुहुन्छ। त्यो देख्दा हामी चाहिँ why not, होइन? खाली समय किन हामी चाहिँ चेस खेलेर बस्ने, किन चाहिँ गफ गरेर बस्ने, जाउँ न त भन्दा भन्दै भन्दा भन्दै यो एडिक्सनै भयो।
भनेपछि विगतका नेतृत्वले कहिले यसो गरेनन्,
त्यो थाहा भएन।
त्यही भएर धरान बनेन छ है,
नबनेको चाहिँ होइन, बनेको चाहिँ हो, तर जति बन्नुपर्ने त्यो चाहिँ नभएको होला भन्छु।
बनेकै हो। दाजु एउटा कुरा चाहिँ भन्नु मन परेको, धरान यो 2.5 वर्षको अवधिमा कति बन्यो दाइ?
जति बन्नुपर्ने त्यति होइन, तर बनेको चाहिँ धेरै बनेको, पहिलाको तुलनामा बनेको।
सम्झिनुहोस् त दाजु, के के बन्यो सम्झिनुहोस् त।
हजुर, अब चाहिँ नि पकुवा बन्यो, त्यसमा म थिइनँ फेरि, म नितान्त भने त्यहाँ म थिइनँ, पछिबाट चाहिँ गेममा भर्खर जोडिएको हुँ, तर पहिला म त्यो सबै पानीमा म थिइनँ।
सुरुमा पकुवा बन्यो, ए हुनुहुन्न थियो। अनि
त्यो पछाडि सर्दो खर्दो त्यो सानै चाहिँ नि ट्याङ्की बन्दाखेरिको चाहिँ सुरुवातको ढुङ्गा निकाल्ने नै मै हो, त्यहाँबाट सुरु गरेको मैले श्रमदान।
निसानेको यो
त्यत्रो चाहिँ नि त्यति करोडौँ करोडौँको ट्याङ्की बन्यो होइन। त्यो मात्रै नभएर चाहिँ नि करिब करिब मेयर साम्बाङकै पहलमा चाहिँ नि माथि ब्रिटिसहरूले चाहिँ पानी क्रस गरिदिनु भएको छ, माथि चाहिँ नि खर्दो खाने प्रोजेक्ट भने।
खर्दो खानेपानी प्रोजेक्ट
अब यहाँ चाहिँ एउटा समसमी पार्कभित्र कतिवटा पार्क बन्दैछ त होइन।
हो,
एउटा चाहिँ एसटिभी अब रक गार्डन भइहाल्यो, सचेत समूहले बनाइदिनु भएको, त्यो नगरकै सम्पत्ति हो। अब यो पार्क समसमी पार्कभित्र पनि अब
उप पार्कहरू,
आराधरान अहिलेको मुख्य आकर्षकको केन्द्रबिन्दु अब बन्दै गरेको फेरि यो सम पार्क चौतारी, सम चौतारी होइन, मौनता अर्को ब्रिटिश मामाले बनाउँदै फेरि गोर्खा चौतारा होइन, अर्को नमुना नर्सरी पनि एउटा हेर्नु लायकै छ नि त होइन, नमुनै छ।
अर्को मौनता, अब गोर्खा चौतारा, ओहो हो, यो पनि हो।
तर तर नमुना र मुना सरेछ है नाम चाहिँ,
हजुर, मुना नर्सरी
मुना नर्सरी भएछ। अब यहाँ गुफा पनि के बनाउने कुरा थियो, कहाँसम्म हो अब बन्छ त्यो थाहा छ, कुरा छ, बन्ला।
त्यो पनि बन्ने कुरा छ। भनेपछि त थुप्रै बनेछ नि है।
थुप्रै थुप्रै बनाएको छ।
खानेपानीको ट्याङ्की 3वटा बन्यो, 4वटा बन्यो भनौँ, खानेपानी प्रोजेक्ट भनौँ, पकुवा, भालुखोला, सर्दो खर्दो, अनि त्यहाँदेखि अर्को भनेको तपाईँको चाहिँ कोका।
पकुवा भयो, भालुखोला, पोका। पोका।
भनेपछि त यो 2.5 वर्षमा यति बन्यो, अब बाँकी 2.5 वर्षमा कस्तो बन्ला हौ दाजु?
अब त्यही हो, यस्तै रफ्तार रहिरह्यो भने अब धेरै नै जाला हौ, ठाउँहरू खोज्नुपर्छ,
यस्तै रफ्तार रहिरह्यो भने है, ठाउँै पो नहोला जस्तो भयो।
ठाउँै नहो त्यही त खोज्नुपर्छ। अब मान्छेहरूले भन्नुहुन्छ नि, अब मेयर साम्पाङले गरेको छैन हौ, त्यही 13 र 20लाई मात्रै हेरेर खोलै मात्रै हेरेर भन्नुहुन्छ। अब योभन्दा अर्को ठाउँै देखिँदैन, भेटी कहाँ छ त, कतै देखिँदैन, म देख्दिनँ होइन। अब 15मा हेरो, अब 5 छैन, अब 5को तल पुस्ता सुन्दर बस्ती तलतिर चाहिँ एउटा बहुसांस्कृतिक पार्क बनाऊ है भन्दा त लफडा पर्यो, विरोध भयो।
त्यहाँ पनि विरोध भयो।
अनि खोइ त ठाउँ त्यहाँ पनि गर्नै खोजेको त हो नि त होइन र? त्यो प्रदेशको बजेट भए पनि नगरको विकासै हो नि त, खै त विरोधै हुँदो रहेछ त, अनि किन विरोध गर्ने?
भनेपछि दाइ धरान अबको 2.5 वर्षमा धेरै फरक हुन्छ।
अवश्य पनि।
अर्को कुरा दाइ, अब सुम्निमा पारुहाङको प्रतिमा निर्माण हुँदैछ, किराँतीहरूको आदिम पुर्खाको स्ट्याचु बन्दैछ चिन्डे डाँडामा, त्यो पनि अहिलेसम्म विश्वकै ठुलो भन्नुपर्छ, यत्रो अहिलेसम्म बनेको छैन। बन्न त बनिरहेछ नि है।
है
1 रुपियाँ पैसा राज्यको एक पैसा खर्च नगरिकन गर्छु भनेपछि त
मेरो 500 गयो, मेरो 500 लाग्यो, अघि टिकट कटाइहालेँ त गएको, लु काटिहाल्यो, मनले काटौँ काटौँ लाग्यो, काटिहाल्यो।
है काटिहाल्यो भनेपछि।
हुन त भोलि म त्यहाँ त भोलिन्टियरै हुन्छ, टिकट काट्नु पर्दैन नि त, म त्यत्तिकै छिर्न पाउँछु, हरेक गर्नु पाउँछु नि त, भोलिन्टियर घर त हामी नै।
तर
तर पनि एउटा के हुँदो रहेछ भने त्यो ठाउँमा चाहिँ एउटा होइन, कमसेकम 500ले पनि धेरैजना हामी हजार हजार 500-500 मात्रै काट्यौँ भने पनि एउटा चाहिँ नि भए केही त हुन्छ नि त, भन्छ नि
धरानले कस्तो मेयर पाएछ कि दाजु है?
धरानले जनतालाई दुःख दिने मेयर
है, तर कहिले फेरि जनताले दुःख पायौँ भन्दैनन् क्या,
हो नि, अचम्मको लाग्छ। त्यही त हो, दुःख चाहिँ दिइरहनुहुन्छ क्या श्रममा बोलाएर, तर दुःख पायौँ चाहिँ भन्ने मलाई भनेको पनि छैन, थाकेको पनि अनुभूति हुँदैन,
खाना र खाजाको टुङ्गो पनि हुन्न, तर पनि
हुँदैन। मैले हिजो बेलुकाको बासी खाना, बासी खिर रहेछ अलिक त्यो खाएर आएको छु, भोकै लाग्दैन, के भएको अचम्म लाग्छ।
है। अनि अर्को कुरा नि दाजु, यो श्रमदानमा उर्लिएको मानव सागर देखिन्छ नि, तपाईँलाई व्यक्तिगत कस्तो लाग्छ दाजु?
यो एउटा मेयर साम्पाङले गर्नुभएको एउटा यो चाहिँ नि उहाँको भिजन कामको उच्च सम्मान हो जस्तो लाग्छ, जनताले गरेको उच्च सम्मान यही त हो।
है? तर दाइ त्यति नै मात्रामा अर्को 10 दलको विरोध उर्लेको देख्छु म घरि, होइन?
10 दल छ र,
त्यस्तो भन्छ दाइ, के हो यो?
10 दल छ र,
अस्ति त आयो जुलुस
त्यहाँ त 2 दल थियो नि। अनि मसिनो दल त हर्कसम्म सकिहाल्नु, कुन चाहिँ मसिनो दल छ र अब सकिगयो नि।
है
अब अस्ति नै मलाई उसले कसले भन्नुभयो भने हाम्रो के छैन थाम्दै विष्णु थाम्दैन सरले भन्नुभयो त, चिया पिउँदै थियौँ, हर्क साम्पाङ सरले मसिनो दल जति सखापै पार्नुभयो। अब मेरो चाहिँ नि दलको कार्यकर्ताहरू साथीहरूलाई मिटिङमा बोलाउँछु, फोन गरी गरी बोलाउँछु, भ्याउँदिनँ भन्नुहुन्छ। मेयर साहबको एउटा स्ट्याटसमा ऊ फुलाउनु पुगिरहन्छ भन्नुभयो त, उहाँ सकिनुभयो त, उहाँ आफै भन्नुहुन्छ मसिना दललाई सखापै बनाउनु भन्नुहुन्छ।
है,
अब उहाँहरूले आत्मसम्मान गरिसक्नुभयो होइन र? अनि कुन छ जसमा पनि फुटेर दुईवटा भए, अब दुईवटामा पनि अब राम्रो राम्रो व्यक्तिहरू कोही कता गए कोही कता गए, त्यही अब यसो अल्मलिने मेलो मात्रै छ यसो देख्दाखेरि।
त्यो बाहेक अरू देखिँदैन।
अरू को छ र खोइ?
अब म्याक्स दाइ, धराने जनतालाई दुःख दिने मेयर पाइयो, धरानको विकास र समृद्धि हुँदैछ। आज यो यस्तो मुसलधारे धर्के पानी भन्नुपर्छ है दाजु, यो यस्तो बेलामा कुराकानी गरिरहेको छौँ, पसिना होइन दाइको, यतिखेर पानी हो यो, मुखमा यो आकाशको पानी पर्दा आनन्द आउँछ नि दाजु।
पानी हो।
के भन्नुहुन्छ दाइ सम्पूर्ण दर्शकहरूलाई?
के भन्नु र अब धरानले जस्तै अरू ठाउँ पनि दुई चार ठाउँ यस्ता मेयर भएदेखि होइन साह्रै सजिलो हुन्थ्यो होला जस्तो लाग्छ। र अब यसरी नै दलीय प्रथाभन्दा स्वतन्त्र रूपले अगाडि बढ्दाखेरि सजिलो हुँदो रहेछ विकासको लागि जस्तो लाग्छ। तर यस्तै खालको चाहिँ हुनु पर्यो फेरि स्वतन्त्रमा पनि मेयर हर्क साम्पाङ खालकै व्यक्ति चाहिँ आउनु पर्यो कि दलीय प्रथाको साथीहरू नै निक्लेर स्वतन्त्र भएर जिन थाल्यो भने काम हुनेवाला केही पनि छैन। निस्वार्थ भावनाले साँच्चीकै चाहिँ जनभावना बुझेर विकासको लागि अगाडि बढ्ने खालको मेयर निकाल्न सक्नु पर्यो। धरानले पनि जन्माउनु पर्यो त्यो खालको चाहिँ दोस्रो हर्क सामाङ जन्माउनु पर्यो, जन्मिनु पर्यो र विभिन्न ठाउँमा यस्तै खालको बालेन जस्तो मेयर जन्मिनु पर्यो, होइन, जन्माउनु पर्यो। त्यही त हो। अब हामी यसरी चाहिँ नि मेयरले बोलाएको पनि होइन, हिजो हामी शनिबारदेखि लागि परेका छौँ। तर के चाहिँ भन्नुभएको छ भने हामीले जति सक्छौँ जति भ्याउँछौँ आउनुपर्छ है। यो पुनर्निर्माणको कार्य नसकेसम्म लागि पर्नुपर्छ, तर अनिवार्य रूपमा चाहिँ सक्दा भ्याउँदा आउनु है भन्नुभएको नाताले हामी आइराखेका छौँ भ्याउँदाखेरिको समय। अब भोलि भ्याएन भने म आउँदिनँ, भ्याएँ भने आउँछु, तर किन आइस नभन्ने कसै पनि छैन नि, होइन।
है।
त्यही तरिका तपाईँहरू पनि धरानभित्रै हुनुहुन्छ भने र चाहिँ नि चोकमा गफ गरेर बसिरहनुहुन्छ भने आउनुहोस्। तपाईँहरूलाई हामी पानी पर्दा काम गर्नुहोस् भन्दैनौँ, घाम लाग्दा काम गर्नुहोस्, पानी पर्दा गफ गरेर बसाउन के छ, होइन?
हस् हजुर, धन्यवाद हजुर। दर्शक महानुभाव, भर्खरै मैले हाम्रो म्याक्स दाईसँग कुराकानी गरेँ। म्याक्स टिम यो श्रमदानमा र यो ग्याबिन जाली लगाउनेमा अत्यन्त बलियो नाम र चर्चित नाम हो दर्शक महानुभाव
उतापट्टिको गाह्रो लगाउने यता आउनु भएछ त रमाइलो यतै है।
है। भनेपछि अहिले उमेश दाईहरू पनि यता आउनु भएको छ।
उतापट्टि रोजगारी पनि यतापट्टि रमाइलो गर्न थाल्नु भएछ।
भनेपछि दाई धरान बनाउने मोह कस्तोसम्म रहेछ त होइन दाजु?
ए हेर्नु नि सबैलाई हुतहुत विकासै हुतहुती लागेर
ओहो, उमेश दाईको टिम पनि यतातिर आउनुभयो।
यता उता छोडी छोडी यता आउनु बल्ल भनेपछि अनि उहाँहरूलाई पनि यो पार्क बिगार्छ भन्ने चाहिँ डर छ क्या, त्यही भएर चाहिँ यहाँ प्यार संरक्षणको लागि आउनुभयो।
दर्शक महानुभाव, यो अहिले फेरि यो खोल्सा, ठाडो खोल्सामा अहिले निकै ठुलो म्याक्स दाईसँग कुरा गर्दा गर्दै पानी बढ्यो र अहिले पानी बढिरहेको छ, मैले देखिरहेको छु। साथीहरूलाई यो भेलमा चाहिँ नबस्नु पनि भन्छु म। हेर्दै हेर्दै निकै गतिलो गरी फेरि पानी परिरहेको छ, यहाँ देखिरहनु भएको छ। पुरा तुवालो लागिरहेको छ र यो क्रममा फेरि बाढी बढेर आएको छ र यो बाढी बढेर आएको अवस्थामा आज म्याक्स दाईसँग मैले थोरै कुराकानी गरेँ। कस्तो लाग्यो यहाँहरूलाई उहाँको भनाइ र प्रतिक्रियाहरू उल्लेख गर्नुहोला पक्कै पनि कमेन्टमा। र यो एकदम ठुलो पानी परिरहेको छ अहिले र यो क्रममा म यहाँलाई देखाइरहेको छु यहाँको पछिल्लो अवस्था। फेरि निकै ठुलो बाढी आयो माथितिरपट्टि, निकै ठुलो पानी बाढी आइरहेको छ अहिले यहाँ देखिरहनु भएको छ मासतिर। यहाँ पहिरो झर्दैछ मासतिर र यहाँ ग्याबिन लाउने काम पनि सुरु भइरहेको छ। यतातिर त ठिकै हो, पल्लोपट्टि अलिक असुरक्षित देखिरहेको छु मैले। फेरि यतिखेर निकै ठुलो पानी बाढी उर्लेर आयो अहिले, यहाँले देखिरहनु भएको छ। हेर्दा हेर्दै बढ्यो यो खोल्सा, एकैछिनमा यसरी बढेर आउँछ। यो ठाडो खोला चाहिँ डेन्जर रहेछ। मैले यहाँलाई ल हेर्नुहोस् ल, फेरि आयो हेर्दा हेर्दै यति ठुलो बाढी। टिभी त यतातिर आउनुहोस्, यतातिर आउनु, यता आउनु भनेको नि। यो ठाडो खोल्सा
खै जाने भनेर होइन।
अत्यन्तै गजब गरी आउँदो रहेछ। मैले योभन्दा अगाडिको भिडियोमा मैले देखेको थिएँ।
आफ्नो बहिनी दिदी अर्को।
ओहो ल हेर्नुहोस्, ल ल ल ल यसरी आएर छ यो यहाँ सबै बगाउँदैछ हेर्नुहोस्, हेर्दा हेर्दै यो बग्दैछ। यस्तो स्पिडले आइरहेको छ पानी, त्यसले बगाउन सक्छ।
र पनि यहाँ श्रमदाताहरू यस्तो जोखिम मोलेर पनि जुटिरहनु भएको छ, यहाँले देखिरहनु भएको छ। दर्शक महानुभाव, अत्यन्त जोखिम मोलेर उमेश दाइले यहाँ यो ठाडो खोल्सा अत्यन्त दह्रो बाढी आउँदो रहेछ। यो मास्तिरको ढिस्को झर्ने सम्भावना देखिरहेको छु मैले। छिनमै यो पानी एकातिर जाने अर्कोतिर जाने आफै बाटो बनाउँदो रहेछ। यहाँ देखिरहनु भएको छ, यसरी आफै बगाउँदै लाँदैछ ठुल्ठुलो ढुङ्गाहरू। छिनमै आयो निकै ठुलो बाढी दर्शक महानुभाव, यहाँ देखिरहनु भएको छ। अहिले यसरी यहाँको गेग्रान बगाउनका लागि श्रमदाताहरू जुटिरहनु भएको छ। नमुना टोलबाट आउनुभएका हाम्रा उमेश दाजुको टिम, जुन चाहिँ तल चिल्ड्रेन पार्कमा उहाँहरूले धमाधम वाल लाउँदै हुन्थ्यो, वाल छोडेर उहाँहरू यहाँ आएर खटिरहनु भएको छ। हेर्नुहोस् त, यो श्रमदान र श्रमको मोह भने कस्तो हुँदो रहेछ देख्नुभयो नि। धरान अहिले यस्तै छ, हेर्दा हेर्दै यो अहिले यस्तो बनिरहेको छ। अहिले सर्दु खोला पनि बढेर आइरहेको छ, तर्न नसक्ने गरी भेलबाढी आइरहेको छ भने स्वतःस्फूर्त यत्र ढुङ्गाहरू बगाएर ल्याइरहेको छ। उहाँले त ढुङ्गाहरू केही निकाल्दै हुनुहुन्छ, केही बगाउँदै हुनुहुन्छ। यदि यस्तो भयो भने चाहिँ यतातिर पारतिर पानी आउँदैन भनेर पानी तर्काइरहनु भएको हो। दर्शक महानुभाव, आज यो भिडियो यहाँलाई देखाइरहेको छु, यो जानकारी दिइरहेको छु। अटोमेटिकली पानी पल्लोपट्टि ठक्क गयो र यहाँ हाम्रो म्याक्स दाईको टिमले यसरी जाली बुन्नका लागि रेडी गरिरहेको अवस्था छ। दर्शक महानुभाव, यो भिडियो हेर्दा हेर्दै मैले एकैछिन यहाँहरूको ध्यान अन्त मोडेँ र यो चाहिँ धरानको 0 पोइन्टदेखि 100 मिटर उत्तर एसएसबी कार्यालयको कम्पाउन्डमा रहेको यो एउटा रुख यहाँनिर चाहिँ ढल्यो र त्यसले गर्दा अहिले यो छेउमा भएको ड्रेनको पानीको बहावले यो रुख ढलेको छ र यो एउटा मसलाको रुख रहेछ, यो ढलिरहेछ अहिले। र यो अहिले यहाँनिर प्रहरीहरूले यसलाई पन्साउँदै गरेको र यो इन्टरनेटहरू पनि निकै अवरुद्ध अवस्थामा रहेछन् यहाँनिर, यसलाई जानकारी दिएँ। र यस्तो खालको अवस्था छ धरानमा। पछिल्लो पटक बर्खा लागेपछि छिन छिनमा के के हुन्छ यहाँ। कतिखेर दाजु लडेको ठ्याक्कै चाहिँ?
यो एक घन्टा जस्तो भयो त्यो पानी रहेपछि।
दाइ यहाँ चाहिँ बस आउँदै थियो, स्कुल बस।
ए बस त्यहाँ स्कुल त्यो छुट्टी भएको बेला त्यो छुट्टी भएर आएको थियो गाडी, त्यो किन्डर गार्डन के पो भनेको थियो त्यो हो, त्यो बस थियो होइन।
हजुर।
त्यसको केटाकेटी आउँदाखेरि उसले ड्राइभरले यहाँ देखिहालेछ हल्लिँदै गरेको।
ओहो।
ठ्याक्कै यहाँनिर रोक्यो, रोकेपछि यताबाट ट्रक सिधै झऱ्यो क्या, त्यो छिर्का छिर्कीले बस लाग्यो।
हजुर।
अलिकति यता ढलेको भए त केटाकेटी ठुलो निकै ठुलै दुर्घटना हुन्थ्यो।
ओहो। हजुरको नाम दाजु?
मेरो दिवस प्यारा श्रेष्ठ।
दर्शक महानुभाव, यो यस्तो खालको क्षति धरानमा निकै भइरहेको छ। यहाँ निकै ठुलो जरा यसरी उखेल्यो यहाँनिर। यो कम्पाउन्ड यहाँ देखिरहनु भएको छ, यो एसएसपी कार्यालय, सङ्घीय प्रहरी कार्यालयको कम्पाउन्डसँग जोडिएको र यो बाटो नै यस्तो बनाइदियो। यो त निकै गहिरो छ है। छिनमै यसरी यो रुख ढलेर धन्न ठुलो दुर्घटना हुनबाट बचेको स्थानीय हाम्रो दिवस प्यारा दाईले जानकारी दिनुभएको छ। र अहिले यहाँ तारहरू छुटिरहेका छन्, त्यो बनाइँदैछ। र यिनै विषय र प्रसङ्ग आज यहाँलाई राखे यो मुसलधारे वर्षाको बिचमा। र यतिखेर उता कार्यपालिका बैठक बस्ने कुरा थियो, के भयो त्यो बारेमा पनि म भरे अरू बेला अरू भिडियोमा जानकारी दिनेछु भन्दै हामीलाई अन्तिमसम्म हेर्ने सम्पूर्ण दर्शकलाई धेरै धेरै धन्यवाद दिन चाहन्छु। हामीलाई माया गरेर साथ दिनुहोस्। यसरी यहाँको हरेक गतिविधिहरू निरन्तर यहाँहरू समक्ष देखाउँदै लाने नै छु भन्दै बिदा हुन्छु। हवस् त, नमस्कार, जय धरान।